दर्शक श्रोता महानुभावहरू नमस्कार। मैले समय सापेक्ष आफ्ना दृष्टिकोणहरू व्यक्त गर्दै आइरहेको छु र आफू पनि शिक्षक भएको हुनाले अभिभावकहरूलाई सचेत बनाउने किसिमले पनि मैले आफ्ना विचारहरू यो सामाजिक सञ्जालमा व्यक्त गर्ने गर्दछु। यसै सन्दर्भमा बच्चालाई कसरी चिन्ने, के कस्तो व्यवहार गर्ने र उसलाई असल नागरिक कसरी बनाउने भन्ने सन्दर्भमा अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यस बारेमा म आज चर्चा गर्न गइरहेको छु। पहिलो कुरो त स्वस्थ बच्चा जन्मनका लागि गर्भावस्थामा आमाले पौष्टिक आहार खानुपर्छ। आमाको माध्यमबाटै खाएको पौष्टिक आहारको आधारमा स्वस्थ बच्चा जन्मिन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यसै गरी 6 महिनासम्म प्रति महिना बच्चा 600 ग्रामको दरले तौल बढेको हुनुपर्छ। त्यसपछि 7 महिनादेखि 12 महिनासम्म 450 ग्रामको दरले प्रति महिना तौल उसको हुनुपर्छ। यसै गरी 1 देखि 2 वर्षसम्म 200 ग्रामको दरले तौल बढ्छ भने 2 वर्षभन्दा माथिका बच्चाहरूको प्रति वर्ष 2 किलोको दरले तौल बढ्दै जान्छ र यो तौल वृद्धि हुने क्रम चाहिँ घट्दो क्रममा गइरहेको हुन्छ। यो कुरा तौलको सन्दर्भमा हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बच्चा स्वस्थ जन्मेको छ कि छैन भन्ने कुरा ऊ जन्मिने बित्तिकै रुन्छ, आमाको दुध तान्छ अनि 24 घन्टामा चाहिँ उसले दिशा गर्छ, 72 घन्टामा पिसाब गर्छ र 1 घन्टाभित्र बच्चालाई चाहिँ आमाले दुध खुवाइसक्नुहुन्छ र उसले खान्छ भने त्यो बच्चा खतरामुक्त छ, स्वस्थ छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। बच्चालाई 100.4 डिग्री अर्थात् 38 डिग्री, 100.4 अर्थात् 38 डिग्रीभन्दा बढी ज्वरो आयो भने विशेष ख्याल गर्नुपर्छ। जन्डिसबाट चाहिँ बढी जोगाउनुपर्छ। यसै गरी पितृक पितृक दिनमा 10-12 चोटिभन्दा बढी दिशा बच्चाले गर्छ भने त्यो बच्चालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ र स्वर्णिम 1000 दिनसम्म बच्चाको चाहिँ हामीले एकदम राम्रो निगरानी र उसलाई रोगबाट बचाउने, पौष्टिक खानेकुराहरू खुवाउने काममा चाहिँ हामी पछि पर्नु हुँदैन। जब बच्चा क्रमिक रूपले 1 वर्ष पुग्छ, 2 वर्ष पुग्छ, 3 वर्ष पुग्छ, 4 वर्ष पुग्छ, बच्चा 4 वर्षसम्म आमा बुवा घर परिवारका सदस्यहरू सँग नै खेलिरहेको हुन्छ। यतिखेर उसको लागि घर नै पहिलो पाठशाला हुन्छ। बुवा आमा दाजुभाइ दिदीबहिनी अङ्कल अन्टी, ऊभन्दा सानो भाइहरूले त के रेखदेख गर्न सक्ला र होइन, अङ्कल अन्टी प्रौढ सदस्यहरूले बच्चालाई चाहिँ राम्रो रेखदेख र शिक्षा दिनुपर्छ। यतिखेर स्वस्थ बच्चा आफ्नो दिशा तय गरेर कतातिर जाने हो त्यो दौड्न सक्छ, बल छोप्न सक्छ, खेल्न सक्छ, उठबस गर्न सक्छ, सिँढी चढ्न सक्छ, यसै गरी चाहिँ रङहरू चिन्न सक्छ, आदेशको पालना गर्न सक्छ, बुवालाई पानी लैदेऊ भने पानी लैदिने। यसै गरी साना साना कथाहरू भन्ने हो र संक्षिप्त क्वेसनहरू सोध्ने हो भने त्यतिखेर बच्चाले भन्न सक्छ। यो 4 वर्षको उमेरसम्म यस्तै कथाहरू भनेर राम्रा राम्रा कुराहरू सिकाएर बच्चाको चाहिँ शारीरिक मानसिक विकासमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र विशेष गरी नानीदेखि लागेको बानी भन्छन् मानिसहरू, त्यसकारण यो नानी हुने बेलामा कस्तो बानीको विकास हुन्छ भन्ने कुरा हामीले खेलबाट बुझ्न सक्छौँ। हाम्रा बच्चाहरू भविष्यमा गएर के हुन्छन् भन्ने कुरो चाहिँ हामी खेलबाट चाहिँ बुझ्न सक्छौँ। उनीहरू खेल्दाखेरि हामीले गोप्य रूपबाट नदेखे जस्तो गरेर विशेष चनाखो भएर चाहिँ हेर्नुपर्छ र उनीहरूका तिनै गुणहरू विकास गर्नका निम्ति चाहिँ हामी तल्लीन रहनुपर्छ। 4 वर्षसम्म अभिभावकहरूले बच्चाका गुण चिनेर अनि विद्यालय पठाएपछि शिक्षक प्रिन्सिपलसँग सेयरिङ गर्नुभयो भने त्यो बच्चा असल नागरिक बन्छ। त्यस्तो खेल वा उसको व्यवहारबाट बच्चालाई कसरी चिन्न सकिन्छ त? पहिलो नम्बरमा छन् खोज उत्सुक बच्चाहरू। यी खोज उत्सुक बच्चाहरू के हुन्छन् भने यिनीहरू ठुलो समूहमा खेल्न रुचाउँदैनन्। आफू एकजना अर्को एकजना आफू जत्रै साथी चाहिँ लिएर चाहिँ खेल्न रुचाउँछन्। उनीहरू धुनु मुनु खेल्छन्। उनीहरूलाई वरपर अरू मान्छेहरूको कुनै मतलब हुँदैन। कहिले चाहिँ यिनीहरू अभिनय गर्छन्, कहिले डाक्टरको अभिनय, कहिले पाइलटको अभिनय, कहिले दुलाहा भएको अभिनय, कहिले दुलही भएको अभिनय, यस्तो अभिनय गर्छन्। उनीहरूलाई भोग तीर्थका केही नै लाग्दैन। यो खोज उत्सुक बालबालिकाको चाहिँ सङ्केत हो।
यस्ता बालबालिकाहरू नै भविष्यमा गएर डाक्टर, इन्जिनियर, पाइलट, जति पनि प्राविधिक ज्ञान छ, वैज्ञानिक खोज अनुसन्धान छ, त्यस्ता कुरामा चाहिँ यिनीहरू अगाडि बढ्न सक्छन्। त्यो कुरा अभिभावकले 4 वर्षको उमेरभित्र स्कुलमा भर्ना गर्नुभन्दा अगाडि नै चिन्नु पर्यो, मेरो बच्चा केमा उत्सुक छ भन्ने कुरो। यसरी चाहिँ खोज उत्सुक बच्चा ऊ झैझगडा पनि गर्दैन, चर्को पनि बोल्दैन भने ऊ महान व्यक्ति बन्नेवाला छ भनेर अभिभावकले बुझ्नु पर्यो, त्यही किसिमको वातावरण दिनु पर्यो। दोस्रो प्रकारका बच्चाहरू हुन्छन् विचार उत्सुक। यी विचार उत्सुक बच्चाहरू 5-6 जनाको चाहिँ समूहमा खेल्न रुचाउँछन्। खेल्न रुचाइसकेपछि अरू 5 जना खेलेका छन् भने 4 जनालाई सिकाउने अर्ने बच्चाले नेतृत्व लिने, अनि यसै गरी समस्या पर्यो भने ऊ नै नेता बनेर चाहिँ त्यो समस्या समाधान गर्ने, यस्ता कामहरू चाहिँ विचार उत्सुक बच्चाहरूले चाहिँ गर्ने गर्छन्। यस्ता बच्चाहरू भोलि सामाजिक व्यक्तित्व बन्छन्, समाजलाई निर्देश गर्ने व्यक्ति बन्छन्, अझ भनौँ भने समाजसेवी बन्छन्, नेता बन्छन्, विभिन्न चाहिँ राजनीतिक क्षेत्रमा भाग लिन्छन्। यिनीहरू प्राविधिक मान्छे बन्न सक्दैनन्, तर समाजमा चाहिँ यिनीहरूको निकै आवश्यकता रहन्छ। अब हामीले खोज उत्सुक बच्चा भन्ने हो भने संसारमा 5% बच्चा मात्रै खोज उत्सुक हुन्छन् भने विचार उत्सुक बच्चाहरूको सङ्ख्या चाहिँ 25 को हाराहारी हुन्छ। 25% को हाराहारीमा चाहिँ यी विचार उत्सुक बच्चाहरू हुन्छन्। तेस्रो नम्बरमा चिन्तन उत्सुक बच्चाहरू हुन्छन्। चिन्तन उत्सुक बच्चाहरू कस्तो हुन्छ भने साथीहरूसँग त्यति घुलमेल नहुने, एक्लै बस्ने, एक्लै आफूले चाहिँ खेल्ने, कटेरी बनाउने, यसै झुम्राका चाहिँ पुतलीहरू बनाउने, आफै एक्लै एक्लै रमाउने, मग्न हुने, आफ्नो एक्लो काममा मग्न हुने, यस्ता बच्चाहरू चाहिँ चिन्तन उत्सुक हुन्। यिनीहरू अलि भावुक प्रकृतिका हुने हुनाले यिनीहरू साहित्यकार, कवि, दार्शनिक बन्न सक्छन्, समाजका यी पनि अब्बल व्यक्ति बन्न सक्छन्। र अर्को चौथो समूहमा चाहिँ बच्चाहरू धेरै हुन्छन्। घमण्ड उत्सुक बच्चाहरू चाहिँ हामीले संसारमा धेरै पाउँछौँ। हामीले 30% जति लगभग चिन्तन उत्सुक बच्चाहरू पाउँछौँ भने अब हामी अरू 40-50% जति चाहिँ हामी घमण्ड उत्सुक बच्चाहरू चाहिँ समाजमा भेट्छौँ। हाम्रा छोराछोरीहरू घमण्ड उत्सुक हुन्छन्, कसैलाई नटेर्ने, यता बोलायो भने उता दौड्ने, ठुलो समूहमा खेल्न रुचाउने, तर अरू सबलाई पिटेर गोदेर ध्वंसै बनाउने, खालि उजुर बाजुर मात्रै सुन्नुपर्ने बच्चाको। बाआमा उस्तै परे छोराछोरीहरू लड्दा चाहिँ बाबुआमा पनि झगडा गर्न पर्ने, अनि यसै गरी चाहिँ जे चिज पाए त्यो भाँचिदिने, फालिदिने, फोरिदिने, किचनमा गयो भने ग्यास खोलिदिने, अनि यसै गरी चाहिँ सिसाको गिलास प्याट्ट पारिदिने, अनि गएर चाहिँ विविध प्रकारले चाहिँ अलि घमण्ड, अलि बढी चर्को भनौँ न, चर्को समूहका बच्चाहरूलाई चाहिँ हामी घमण्ड उत्सुक बच्चाहरू भन्छौँ। यस्ता बच्चाहरू सिपाही बन्ने, पुलिस बन्ने, यसै गरी चाहिँ अरू बलका कामहरू चाहिँ गर्ने, अरू विदेशमा गएर श्रम गर्ने, पैसा चाहिँ नेपालमा पठाउने र केहीले त्यसो पनि गर्न सकेनन् भने टोल टोलमा डन बन्ने, यो प्रकारका बच्चाहरू 50% हुन्छन्। त्यसकारण जन्मेका सबै बच्चा असल हुँदैनन्। हाम्रा अभिभावकहरूले यो कुरो बुझ्नु पर्यो। असल बच्चाहरू भनेका त मैले अगाडि नै भनिहालेँ, खोज उत्सुक बच्चाहरू हुन्, यी 5% हुन्छन्। तिनीहरूको विशेषता हेरेर स्कुल शिक्षकहरूसँग सहकार्य गरेर तिनीहरूलाई वातावरण तयार गरिदिनु पर्यो। यसै गरी विचार उत्सुक बच्चाहरू चाहिँ 25% हुन्छन्। यिनीहरू चाहिँ अलि समस्या समाधान गर्ने खालका हुन्छन्। यिनीहरूको चाहिँ भावना अभिभावकले बुझेर चाहिँ विद्यालयसँग सेयरिङ गर्नु पर्यो। अनि चिन्तन उत्सुक बच्चाहरू चाहिँ 20-25% हुन्छन्। यिनीहरू साहित्यकार, कवि, दार्शनिक बन्ने टाइपका हुन्छन्। अनि यस्तै गरी घमण्ड उत्सुक बच्चाहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ छन्। हाम्रा छोराछोरीहरू कुन मध्येमा पर्छन् त्यो हामीले चाहिँ विचार गरेर फेरि हामी 4 वर्षको उमेरसम्म घमण्ड उत्सुक बच्चालाई पनि हामी चाहिँ एउटा खोज उत्सुक बच्चामा चाहिँ रूपान्तरण गर्न सक्छौँ। त्यो काम चाहिँ शिक्षकले होइन, अभिभावकले गर्नुपर्ने हुन्छ। 4 वर्षको उमेरसम्म विद्यालयमा भर्ना गर्नु पर्दैन। 4 वर्ष पुरा भएपछि विद्यालयमा चाहिँ भर्ना गर्ने हो। त्यसकारण चाहिँ त्यो उमेरसम्म अभिभावकले नै उसलाई उसको आनी बानी, रहनसहन, उसको भविष्यको इन्ट्रेस्ट बुझेर काउन्सिलिङ गर्ने, शिक्षा दिने हुनाले नै घरलाई पहिलो पाठशाला भनिएको, आमा बुवालाई चाहिँ पहिलो शिक्षक भनिएको, त्यहाँबाट लिएको फिडब्याक तपाईँहरूले चाहिँ विद्यालयमा दिन सक्नुभयो भने अनि शिक्षकहरूले त्यो कुरा बुझेर उसको आनी बानी सबै अभिभावकबाट बुझेर अनि अगाडिको स्टेपहरू चाहिँ शिक्षकले अघि बढाउने कार्य हो। त्यसकारण यसबाट तपाईँहरूले बच्चालाई कसरी चिन्ने भन्ने बारेमा थोरै कुरा मैले बुझाउन सकेँ या सकिनँ, तपाईँहरूले कमेन्टमा लेख्नुहोला। एउटा कुरो के छ भने मैले प्रस्तुत गरेका विचार सामाजिक सञ्जालमा धेरैले सुन्नुहुन्छ, किन भन्दा भ्युज चाहिँ 3000 4000 आइरहेको हुन्छ, तर हामीले सुन्यौँ भनेर एउटा लाइक पनि गरिदिनुहुन्न तपाईँहरू, एउटा कमेन्ट पनि लेखिदिनुहुन्न। यसले गर्दा के हुन्छ त भनेपछि मलाई चाहिँ यस्ता विचारहरू व्यक्त गर्न अलि उत्साह जाग्दैन। त्यस कारणले गर्दा तपाईँहरूले सुनेपछि कमसेकम एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्, एउटा सेयर गरिदिनुहोस्। यही अनुरोध गर्दै फेरि अर्को विषयवस्तु लिएर अर्को दिन उपस्थित हुनेछु। हस्त नमस्कार।